राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद,
विदेशी दलाल मुर्दाबाद, एमसीसीवादी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
नाङ्गो नाच देखाइरहेछन्, नाङ्गिरहेछन् यिनीहरू। पूर्व आतङ्ककारी, पूर्व प्रधानमन्त्री अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्,
देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो।
गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक ठगहरूलाई अब युवाहरूले जहाँ भेट्यो त्यहीँ कारबाही गर्नुपर्छ। हेर्नु,
राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछ।
राजाको पक्षमा जुन खुलेको जनता अब पनि एमाले भएर सडकमा जाने, माओवादी भएर सडकमा जाने, काङ्ग्रेस भएर सडकमा जाने, त्यो काम छोडिदिनुहोस्। अब राष्ट्रिय झन्डा मुनि बस्ने, नेपालको राष्ट्र संस्था पुनर्स्थापना गर्ने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने।
श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गद्दीनसीन फेरि गराउने आन्दोलनलाई सफलता प्रदान गर्नका लागि गणतन्त्र विरुद्धको आन्दोलनको परिचालन समितिका अध्यक्ष धवल शमशेर राणाज्यू, शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यू, त्यसैगरी उपस्थित मञ्चासीन मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, पत्रकार साथीहरू, देश लुटेर खान पाउनै पर्छ भन्ने नाराका साथ सरकारमा रहेका र अरू दलहरूको आन्दोलनको पनि घोषणा भएको रहेछ। 17,000 भन्दा अझै 34,000 मार्न पाउनै पर्छ भन्नेहरूको नयाँ नारा सहितको अर्को आन्दोलनको पनि घोषणा भएको रहेछ। बुवा आमाको क्रिया बसिरहेकाहरूलाई मासु कोच्याउनेहरूले अझै कोच्याउन पाउनै पर्छ भन्ने नाराका साथ एमाले, काङ्ग्रेस, माओवादीहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। एमसीसीमा देश बेच्न पाउनै पर्छ यस्ता अझै राष्ट्रियता, स्वाधीनता
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अन्त्य गर्ने सन्धि सम्झौताहरू अझै हामीले गरेर देश बेच्न पाउनै पर्छ भन्नेहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। महाकाली बेच्नेहरू, नागरिकता कानुन विदेशीलाई खुरुखुरु नागरिकता दिएर ल्याउनेहरूले अझ सम्झौतै गरेर देश बेच्न पाउनुपर्छ भन्ने मागका साथ पनि दलहरूको आन्दोलन पनि घोषणा भएको रहेछ। र उनीहरूको सबैभन्दा मुख्य माग यसो गर्न पाइएन। 30 वर्षसम्म पञ्चायत हुँदा 46 सालपछि अलिअलि गरिएको थियो। गणतन्त्र आएपछि त झन् खुलेरै एमसीसीमा नेपाल आमाको बलात्कार गराउने गरी सही गरेरै दियो। सर्वोच्च अदालतले पनि यसलाई गम्भीर रूपमा लियो र हामीले दायर गरेको रिटलाई अग्राधिकार दिएको छ। यतिसम्म गरियो। अब चाहिँ नपाइने स्थिति भयो कि भनेर राजतन्त्र विरुद्धको आन्दोलन अरे उहाँहरूले गर्न खोज्नु भएको। यसले के पुष्टि गरेको छ भने सरकारमा रहेका, अहिलेसम्म सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरूले पनि गर्न लागेको भनेको आन्दोलन यो प्रमाणित भएको छ कि नेपालमा अहिले राजतन्त्र छ, गणतन्त्र छैन। यो प्रमाणित भएको छ। दलहरूले स्वीकार गरेका छन् नेपालमा राजतन्त्र छ, राजतन्त्र जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, एमसीसीवादी मुर्दाबाद,
जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
महाकालीमा देश बेच्नेहरू मुर्दाबाद।
मुर्दाबाद।
अहिलेको आन्दोलन शाही युवा शक्तिले भोलि 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म जुलुसका साथ जनतालाई जगाउनका लागि जो गर्दैछ, यो एमसीसी वादी र एमसीसी विरोधीहरू बीचको लडाईँ हो। यो नयाँ नागरिक भेटिए जति सबैलाई नागरिकता दिएर नेपाललाई फिजी बनाउनेहरू र नेपाललाई जोगाउन खोज्नेहरू बीचको लडाइँ हो। यो लडाइँ अग्रगमन र प्रतिगमनको बीचको लडाइँ हो। यो लडाइँ निरङ्कुशतावादीहरू र देश विदेशीलाई बेच्नेहरूलाई अङ्कुश लगाउन चाहनेहरू बीचको लडाइँ हो। बुझ्न अप्ठ्यारो भयो होला कतिलाई, भाष्य गलत ढङ्गले निर्माण गरिएको छ। यो जहानिया शासन चलाउनेहरू र जनताको शासन चलाउनेहरू बीचको लडाइँ हो। राजतन्त्रवादीहरू जहानिया शासन विरोधी हुन्, राजतन्त्रवादीहरू प्रतिगमनको विरोधी हुन्, राजतन्त्रवादीहरू निरङ्कुशताको विरोधी हुन्। अब प्रमाणित गर्छु, निरङ्कुश भनेको जे मन लाग्यो त्यही जनतालाई मारेर देश बेचेर विदेशीबाट पैसा लिएर विदेशीले पनि ठग हौ भनेर प्रमाणसहित भन्ने गरिकन देश लुट्ने, विदेशबाट आएको अनुदान सहायता रकम हरेक नेपालीलाई हात हातै बाँड्ने हो भने 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा पर्ने थियो। यो आफै लुटेर खाने, आफ्नो विवाहित छोरालाई अर्काकी बुहारीसँग राज्य कोषबाट 2 करोड खर्च गरेर हनिमुन मनाउन सगरमाथाको आधार शिविरमा पठाउने, यस्तो जे मन लाग्यो त्यही निर्णय गर्नेहरूलाई कुनै अङ्कुश नलाग्ने, देश बेच्दा पनि कसैले रोक्न नसक्ने, दलहरूको शासन, गणतन्त्रको शासन, दलहरूको दलदल, यो निरङ्कुश हो। निरङ्कुशको अर्थ कसैले अङ्कुश लगाउन नसक्ने, कसैले रोक्न नसक्ने भनेको हो। तर राजा हुँदा यिनीहरूले नागरिकता कानुन नयाँ विधेयक भनेर लिएर आएकोले देश सक्न आँटेकोमा अङ्कुश लगाइयो, राजाबाट अङ्कुश लगाइयो, अदालतलाई सोधियो यो देश सक्नका लागि ल्याएको कानुन हो कि होइन? अदालतले हो भन्यो, राजाको अङ्कुश लाग्यो, दलहरूलाई निरङ्कुश हुन राजाबाट रोकियो। त्यसैले गणतन्त्र, बहुदल, संसदीय व्यवस्था निरङ्कुश व्यवस्था हो र निरङ्कुश व्यवस्था विरुद्ध राज संस्थावादी, राजतन्त्र, राजा स्वयं रहेका हुन्छन्। यसैले यो दलहरूको निरङ्कुशता विरुद्ध दलहरूको राजनीतिक वेश्यावृत्तिलाई अङ्कुश लगाउनेहरू बीचको निरङ्कुशता र लोकतन्त्र बीचको लडाइँ हो। राजावादीहरू लोकतन्त्रवादी हुन्छन्, देशभक्त हुन्छन्, जनभक्त हुन्छन्, दलहरू निरङ्कुश हुन्छन्, देश बेच्न छुट पाउनुपर्छ भनेर नारा लगाउँछ। हामीले देख्यौँ बालुवाटारको जमिन मुलुकका 5 जना न्यायाधीशहरूले व्यक्तिका नाममा लगेको ठिकै छ, अख्तियारले चलाएको मुद्दा गलत छ, मोही कायम गर्नुपर्छ भनेर प्रधान न्यायाधीश भइसकेका खिलराज रेग्मी, अर्का प्रधान न्यायाधीश भइसकेका अनुपराज शर्मा, अर्का प्रधान न्यायाधीश भइसकेका मिनबहादुर रायमाझी, अर्का सेलिब्रेटी न्यायाधीश बलराम केसी, अर्का कोइराला न्यायाधीश हुनुहुन्छ राजेन्द्र प्रसाद कोइराला। यी 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगिदिए, मोही कायम गरिदिए। अनि मन्त्री परिषदले निर्णय गर्यो व्यक्तिका नाममा लानै पर्छ भनेर, मोही कायम गर्नै पर्छ भनेर। व्यक्तिका नाममा लाने निर्णय नेताहरूले गरे, मन्त्री परिषदले गर्यो, कर्मचारीलाई त्यो कार्यान्वयन गर्न भनियो, कार्यान्वयन नगरे जागिर खुस्काइदिन्थे। मन्त्री परिषदले गरेको निर्णयमा अदालतले भन्यो नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, नीतिगत निर्णय भनेको त्यही हो, त्यसैले नेताको पेसा विरुद्ध हामी फैसला गर्दैनौँ, कर्मचारीलाई मात्रै जेल पठाइदिनु। त्यसरी व्यक्तिका नाममा जग्गा लगाउन सघाउनेहरू अहिले सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म न्यायाधीश बनेर बसेका छन्। यो भन्दा बढी निरङ्कुशताहरू के हुन सक्छ? अख्तियारको प्रमुख भएको सूर्यनाथ उपाध्यायले व्यक्तिका नाममा गइसकेको जमिन भनेर मुद्दा मुल्तबीमा राखिदिनु भयो, भ्रष्टाचारको मुद्दा चलाउनु भएन। एकजना साहसी लिम्बूको छोरो शङ्कर लिम्बू, उहाँले सर्वोच्चमा यी नेताहरूलाई कारवाही गर्नै पर्छ भनेर मुद्दा चलाउनु भयो, सर्वोच्चले खारेज गरिदियो। यो निरङ्कुशता विरुद्धको लडाइँ। अब यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। उनीहरू भनिरहेका छन् हामी अग्रगामी हौँ, हामी सिधा देखिरहेका छौँ, उहाँहरूको भनाइमा जुन बाटो गइएको थियो त्यही बाटो फर्केर आउनु प्रतिगमन हो अरे। हाम्री आमा कोमामा हुनुहुन्छ, अस्पताल भर्ना गरिएको छ। नेपाल आमा मरणासन्न अवस्थामा हुनुहुन्छ, मृत्यु शय्यामा, अस्पतालको शय्यामा। उहाँलाई उपचार गरेर फेरि त्यही बाटो घर फर्काएर ल्याउनु प्रतिगमन हुन्छ अरे। यी निर्बुद्धिहरूको विचार। हामी भनिरहेका छौँ त्यही बाटो उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, प्रतिगमन होइन। तिमी अग्रगमन भनेर फर्काएर घर ल्याउनु हुँदैन, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ आमालाई भनिरहेका छौ। त्यस्तो अग्रगमन चाहिन्न। यो साँचो अग्रगमन र यी विदेशी दलालहरूको प्रतिगमन विरुद्धको लडाइँ हो। हामी अग्रगमनमा छौँ, देशलाई बचाउने बाटोमा छौँ। यो जहानिया शासन र जनताको शासन बीचको लडाइँ हो। तपाईँ हेर्नुहोस् प्रचण्डको परिवार, तपाईँ हेर्नुहोस् ओलीको परिवार, साली साला भाइ भतिजा लगायत, तपाईँ हेर्नुहोस् यी सबै नेता भन्नेका परिवार, यिनीहरूको हैसियत, आफ्ना बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूलाई मासु कोच्याउँदै हिँड्नेहरूको, मन्दिर भत्काउँदै विदेशीका स्मारक खडा गर्दै हिँड्नेहरूको केही मुठीभर परिवारले यो देश लुटेर खाएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अबको लडाइँ साँच्चै देशभक्तहरूको लडाइँ र विदेशी दलालहरू बीचको लडाइँ, यो लडाइँमा संसारमा तपाईलाई कहीँ पनि कहिल्यै पनि कुनै पनि इतिहासमा यो भेट्नुहुन्न कि यथास्थितिवादी र परिवर्तनकामी बीचको लडाइँमा यथास्थितिवादी अनि विदेशीहरूबाट सञ्चालित यिनीहरूको जित भएको छैन। पश्चगामीहरूको, निरङ्कुशतावादीहरूको जित भएको छैन, लोकतन्त्रवादीहरूको जित भएको छ। राजतन्त्र नेपालमा लोकतन्त्र हो, दलतन्त्र निरङ्कुशता हो। मैले अघि प्रमाणित गरेँ, अदालतले पनि नेतालाई भ्रष्टाचार गर्ने तिम्रो पेसा हो, यही गरेर खाऊ भनेर फैसला गरिदियो ललिता निवासको मुद्दामा। यो भन्दा प्रमाण के चाहियो? लोकतन्त्र शब्द होइन, व्यवहार हो। लोकतन्त्र सिद्धान्त मात्र होइन, अभ्यास हो। र नेपालको अभ्यासमा लोकतन्त्र नामको दलीय तन्त्र निरङ्कुशता हो। यो निरङ्कुशता विरुद्धको लडाइँमा सबैलाई साथ दिन फेरि पनि निवेदन गर्छु। 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गद्दिनसिन फेरि गराउने आन्दोलनलाई सफलता प्रदान गर्नका लागि सङ्केतकका रूपमा भइरहेको छ यो प्रदर्शन सामाखुसीदेखि नारायणहिटीसम्म।
9 गते हुन गइरहेको हाम्रो र्यालीमा सहभागी भइदिन हुन सम्पूर्ण जनता, आमा बाबु, दाजु भाइ, दिदी बहिनी, काका काकी र हाम्रो भूतपूर्व सैनिक सङ्गठन र भूतपूर्व हाम्रा सैनिकज्यूहरू विभिन्न भातृ सङ्गठनमा गएर अहिले बसिरहनु भएको मैले देखेको छु। किन तपाईँहरू त्यसरी भातृ सङ्गठनको आवश्यकता सोचेर किन जानुभयो? म यही मात्र तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। सैनिक साथीहरू, अब आएको छ हाम्रो खाँचो यो देशमा। यतिखेर हामीले नगरे कहिले गर्ने? हामी एउटा भूमि सैनिक भएर विभिन्न दलका झोलेका नेताका भातृ सङ्गठनमा गएर किन खडा हुने? आउनुहोस्, हामी साई युवा शक्ति नेपालमा सामेल भएर रोडबाट र जनताको साथ लिएर अगाडि बढ्नलाई म तपाईँहरूलाई आह्वान गर्दछु। यदि साँच्चै नेपाली हो भन्न चाहनुहुन्छ भने, यदि साँच्चै नेपाली नै हुँ भन्नुहुन्छ भने यी भ्रष्ट दलाल, चोर र यिनी बोल्न नजान्ने बौलाएका राष्ट्रवाद नभएर राष्ट्र देशद्रोही भएर निस्केका भातृ सङ्गठनमा किन जोडिन चाहनुहुन्छ? आउनुहोस्, हामी यसै रोडबाट परम सेनाधिपति अतिरथी श्री 5 श्री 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 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई स्वागत गरी नारायणी छिराउन तयार रही आउनु, कटिबद्धता रही आउन आह्वान गर्दछु। सम्पूर्ण देशवासी जनता, हामी साथीभाइ सबैजना एकजुट भएर लड्नलाई तयार हुनुपर्ने अवस्था आएको छ। मैले आफ्नो आकलनमा देखेको छु। तपाईँहरू एउटा राष्ट्रको तलब खाएर राज संस्था शाही नेपाली सेना रहँदादेखि अहिले नेपाली सेना हुँदासम्म हामी त्यसै झन्डा मुनि रहेर, नेपालको झन्डा मुनि रहेर काम गरेको व्यक्ति हौँ। विभिन्न भातृ सङ्गठनमा नजान हुन अनुरोध गर्दछु। र साथै भोलिको कार्यक्रम हाम्रो सामखुसीदेखि नारायणी कब्जा गर्ने र हाम्रो जनताको गुनासो परम सेनाधिपति अतिरथी श्री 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 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले टक्राउनु भएको सही र शान्ति र धैर्यतापूर्ण बुझाउनु भएको श्रीपेशलाई हामी लिनलाई तयार भइरहेका छौँ। भोलिको आन्दोलन हाम्रो त्यही रहनेछ। त्यसको हाम्रो साई युवा शक्ति नेपालका अध्यक्ष पशुपतिज्यूले आजभन्दा 14 वर्ष अगाडिदेखि लड्दै भिड्दै दुनियाँ कष्ट र दुनियाँ यो मतियारवादीले लखड्दै जेल हाल्दै आएर हामीलाई एकत्रित बनाउँदै अहिले अगाडि लिएर हिँडिरहनु भएको छ। त्यसको लागि तपाईँहरू पनि सम्मिलित भइदिनु हुन आमा बुवा दाजुभाइ दिदीबहिनी विभिन्न राष्ट्र नेपालमा रहेका विभिन्न ओहदामा रहेका विभिन्न सभा सबमा रहेका विभिन्न चाहिँ पार्टीहरूमा रहेका मान्छेहरू आउन आह्वान गर्दछु।
गणतन्त्रको नाउँमा नेपालीहरूलाई ठग बनाइयो। विदेशीले ठग भन्ने परिचय यो गणतन्त्रको कारणले हामीलाई दिइयो। हाम्रा यत्रा युवाहरू युरोप गएर अमेरिका गएर भविष्य निर्माण गर्न विद्वान बनाउन भनेर कति चाहिँ आफ्नो चाहिँ नेपाली र चाहिँ आफ्नो परिचय बोकेर गएका थिए। आज उहाँहरूको स्वाभिमान गिर्ने गरी विदेशीसँग विभिन्न बहानामा पैसा ल्याउने, खाने, ठग उपनाम दिने गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक ठगहरूलाई अब युवाहरूले जहाँ भेट्यो त्यही कारवाही गर्नुपर्छ। हेर्नुहोस्, किनकि हाम्रो परिचय यिनीहरूले गिराएका छन्। अझै पनि लाज छैन, राजा आयो भने विकास हुँदैन, राजा आयो भने जनताले बोल्न पाइँदैन भनेर भ्रम अझै पनि विभिन्न दलका नेताहरूले, अब दल पनि के भन्नु, नेता पनि के भन्नु, नाङ्गो नाच देखाइरहेछन्, नाङ्गिरहेछन् यिनीहरू जनतामाझ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले, माओवादी यी कोही पनि केही पनि होइन। यिनीहरूसँग कुनै पनि जनता तर्सिनु पर्दैन, डराउनु पर्दैन। किनकि त्यहाँ चाहिँ केही जनताहरू गएर कार्यकर्ता बनिदिएका थिए, बल्ल पार्टी बनाएको थियो। अब जनताहरू सडकमा आएको चाहिँ दृश्य त ज्ञानेन्द्र सरकार 25 गते, गत 25 गते पोखराबाट काठमाडौँ आउँदा स्वागतमा निस्किएको जनलहर नै काफी छ। त्यो जनलहर विश्वविख्यात छ, कुनै पनि संसारमा त्यस्तो स्वागत कसैको पनि भएको छैन। भनेपछि त्यहाँ चाहिँ हामीले वास्तविक जनता देख्न पाएका थियौँ। राष्ट्रिय झन्डा मुनि श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्दै, देशमा राष्ट्रसत्ता चाहियो भन्दै, देशमा हिन्दू राष्ट्र चाहियो भन्दै त्यसरी निस्किएको त्यो तमाम शक्तिलाई अझै अपहेलना गरेर 2000 3000 थियो भनेर जनतालाई भ्रम छरेर अझै गणतन्त्र टिकाउने र गणतन्त्रमा चाहिँ ब्रह्म लुट गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूको कुचेष्टा कदापि हामीले सफल हुन दिनुहुन्न। अब राजाको स्वागतमा 25 गते हामीले देखेका थियौँ, लाखौँ मान्छेले फेसबुक लाइभ गरेका थिए, लाखौँ मान्छेले। त्यो शक्ति देखेर आत्तिएका अतालिएका गणतन्त्रवादी फेउराहरू अब बृहत जनआन्दोलन जुन तयारी हुँदैछ त्यो आन्दोलन होला कि भनेर विभिन्न गणतन्त्रका पार्टीहरूले आन्दोलन घोषणा गरिरहेछन्। अचम्म लाग्छ, एमाले पार्टीले हिजो भर्खर निर्णय गर्यो जनपरिचालन गर्ने राजसंस्था विरुद्ध, जुन राजसंस्थाको हैसियत छैन भनेर नागरिक बनाएर जनताले फाले भनेर व्यवस्था गरिएको त्यो राजसंस्थाको एउटा विज्ञप्तिबाट तर्सिएर, एउटा वक्तव्यबाट तर्सिएर एमाले पार्टी जो सरकारमा छ जनताको काम गर्न छोडेर, सरकारको काम गर्न छोडेर अब व्यवस्था जोगाउन नक्कली गणतन्त्रवादी भएर राजा विरुद्ध लाग्ने रे। कोही पनि जनता सहभागी हुनेवाला छैनन्। अब हरेक पार्टीको कार्यक्रम, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सम्पूर्ण कार्यक्रम चाहिँ नेपाली जनताले राजा फर्काउँ। अबको जनताको चाहना भनेको कुनै पनि पार्टीको चाहिँ पैसा खाएर, पैसा लिएर, कुनै सुविधा लिएर र कुनै व्यक्तिगत स्वार्थमा कुनै पनि नेपाली जनता तपाईँहरू त्यहाँ नजानु होला। किनकि यिनीहरूलाई ठुलो सजाय भनेकै यिनीहरूको पार्टीमा जान छोडेपछि, कार्यक्रममा जान छोडेपछि, यिनीहरूको कार्यकर्ता हामी बन्न छोडेपछि यिनीहरू आफै सकिन्छन्। धेरै पार्टीका नेताहरू हार्ट एट्याक भएर मर्छन् हेर्नुहोस्। त्यसैले हामीले यो किन भनिरहेको छौँ भने अब पनि राजाको पक्षमा जुन खुलेको जनता अब पनि एमाले भएर सडकमा जाने, माओवादी भएर सडकमा जाने, काङ्ग्रेस भएर सडकमा जाने, त्यो काम छोडिदिनुहोस्। अब राष्ट्रिय झन्डा मुनि बस्ने, नेपालको राष्ट्र संस्था पुनर्स्थापना गर्ने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। र एमाले पार्टीले चाहिँ बारम्बार सरकार चलाउने क्रममा राजाको नारायणी दरबार दैलोमा गएर पटक पटक कार्यक्रम गर्यो। पटक पटक दरबारमा गिरेको एमाले पार्टीले राजा विरुद्ध अभियान चलाउन मिल्छ? विश्वास गर्छन् जनताले? हाल अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यूले यो गणतन्त्र मान्नु भनेको त बैलगाडामा चढेर अमेरिका जानु भनेको होइन भने त उहाँ त सक्कली गणतन्त्रवादी त होइन। नक्कली गणतन्त्र जोगाउन कुनै पनि जनता सहभागी नहौँ म भन्न चाहन्छु। र हिजो जङ्गलमा कथित जनयुद्धको नाममा 17,000 त देखिएको मान्छे लाखौँ जनता मार्ने मराउने खेल भयो। धेरै जनताहरू अङ्गभङ्ग भए, धेरै जनता विदेश पलायन भए कथित जनयुद्धको कारणले। कति जनताहरूको चाहिँ जग्गामा जमिनमा झन्डा गाडियो र पूर्व आतङ्ककारी पूर्व प्रधानमन्त्री अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्, लौ न यो गणतन्त्र जोगाइदिनु पर्यो भनेर विभिन्न हात फैलाउँदै कुदेको। अब म के भन्न चाहन्छु भने माओवादीको कारणले तहस नहस भएको नेपाल र माओवादीको सरकारको कारणले ठग भएको हामी नेपाली, भ्रष्टाचारी भएको हामी नेपाली, अब माओवादी, एमाले, काङ्ग्रेस र गणतन्त्र रूपी यी मतियारहरूको पछाडि नलाउँ भन्न चाहन्छु। र राजालाई चाहिँ विभिन्न लालछना लगाउने, झुटो चाहिँ आरोपहरू लगाउने, प्रधान भयो मन्त्री भएको मान्छे भेलुबाजी जस्तो तल्लो स्तरमा गिरेर राजालाई जुन आरोप उहाँले लगाउनु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व आतङ्ककारी प्रचण्डलाई हामी सम्पूर्ण नेपाली जनताले मानहानिको मुद्दा लगाएर उहाँलाई हेक पुऱ्याउने होइन, यहीँ जेल हाल्नुपर्छ। अब खबरदार, राजालाई झुटो आरोप लगाएर गणतन्त्र टिकाउने, यो निरङ्कुश गणतन्त्र टिकाउने खेल नखेलियोस्। तपाईँहरूको दिनगति सुरु भइसकेको छ। त्यसैले अब हामी चाहिँ सम्पूर्ण जनताको साथ सहयोगमा अहिले हामी जति पनि राजावादी अभियन्ताहरू छौँ, म त अभियन्तामा मात्रै हामी सीमित छैनौँ, हामी राज संस्था चाहने जनता करोडौँ जनतामा सीमित छौँ। जति पनि सडक आन्दोलन हुँदैछ त्यो जनताले चाहेर हुँदैछ। अब हामी साई युवा शक्ति नेपालले सामुहिक नारायणीसम्म गरे पनि, राप्रपाले गरे पनि, दुर्गा प्रसाईले गरे पनि त्यहाँ सम्पूर्ण जनताको इच्छा भएर त्यो कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रम सफल चाहिँ जनताको कारणले हुने भएको कारणले यो आन्दोलन जुन राजाको पक्षमा राजा पुनर्स्थापना गर्न र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आउन जुन आन्दोलन हुँदैछ, यो जनताको इच्छाले भएको कारणले चाहिँ यो कार्यक्रमै आन्दोलनै जनताको। तपाईँहरू चाहिँ अब आयो मिडियामा राजावादीहरू मिलेनन्, अब राजा फर्किँदैन। केही गणतन्त्रवादी चाहिँ भ्रमित व्यक्तिहरू खेल्न थाले, मिडियाहरूले खेलेको पनि मैले पाएको छु। त्यसैले राजावादी अभियन्ताको मात्रै राजा होइन, श्री 5 ज्ञानेन्द्र सरकार भने 3 करोड नेपाली जनताको साझा हो। त्यसकारणले अब शक्ति ठुलो भयो, अब आन्दोलन गर्ने तछाड मछाड हामी कहिले गर्ने त, कहिले कतिखेर गर्ने भन्ने जुन जनताको चाहना अनुसार गर्ने क्रममा त्यो केही विवादहरूलाई नसोचियोस्, किनकि त्यो हामी राजा फर्काउने नै विवादमा छौँ। हामी कहिले फर्काउने, कसरी फर्काउने, के कारणले फर्काउने भन्नेमा छौँ। त्यस कारणले चाहिँ म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने हामीले अहिले साई युवा शक्ति नेपालबाट एउटा युवाहरूको शक्ति सामुहिक नारायणी पटक पटक आइरहेछ, त्यसले जनतालाई जगाउने काम गरिरहेछ। त्यसै गरी राप्रपाले पनि देशव्यापी रूपमा आन्दोलन गरेको छ, दुर्गा प्रसाईले गर्नुभयो होला, विभिन्न अभियन्ताले गर्नुभयो होला, गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै अब निर्णायक आन्दोलन नेपाली जनताले राष्ट्रिय झन्डा मुनि गर्नुपर्छ।
त्यसको लागि तयारी अवस्थामा रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन कसैको समूहको, कुनै व्यक्तिको र अस्ति भर्खर नमराज सुवेदीको जुन आयो कुराहरू कुनै एउटा व्यक्तिमा सीमित छैनौँ हामी। हामी त सिङ्गो राष्ट्र बचाउन, धर्म बचाउन र यो देशमा राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ सम्पूर्ण जनताको आन्दोलन भनेर हामी निस्किरहेको छौँ। त्यसै कारणले हामीले नेपाली झन्डा बोकेर निस्किरहेको छौँ। जनताले अल्छी नगरौँ, यिनीहरू मिलेनन् अब राजा फर्किँदैन भनेर हामी चाहिँ थकाइ मारेर बस्ने होइन कि हामी फर्काउँछौँ, टोल टोलबाट जनता निस्केर फर्काउँछौँ, घर घरबाट जनता निस्केर फर्काउँछौँ। हाम्रो राज संस्था, हाम्रो राजतन्त्र, हाम्रो राजा हामी फर्काउँछौँ, म फर्काउँछु भनेर नेपालीहरूले प्रण गरेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। र भन्न त धेरै कुराहरू छ, तर पनि गणतन्त्रको दाह संस्कार नेपाली जनताले गर्ने हो। अभियन्ताहरूलाई गौण राख्नुहोस्, किनकि हामी नेपालीलाई नेपाल दीर्घकालीन चाहिएको कारणले चाहिँ राष्ट्र संस्थाको पुनर्बहाली अत्यन्त जरुरी छ। र यो धर्म बेच्ने, युवा बेच्ने, देश बेच्ने, खोलानाला बेच्ने यो गणतान्त्रिक व्यवस्थालाई जनताले यही बेलामा सडकमा निस्केर जरैदेखि उखालेर फाल्नुपर्छ। साथ दिनुहोस्, आउनुहोस्। एक घर एक जनता एक अभियन्ता, राजाको लागि सबै अभियन्ता। यसले गरेन उसले गर्यो, यसको विवाद आयो भन्नेमा नजाउँ। राजा पुनर्स्थापना गर्नको लागि, गणतन्त्र फाल्नको लागि सडक नछोडौँ भन्न चाहन्छु। र मैले अब धेरै समय यहाँको लिइरहन चाहिनँ र सम्पूर्ण जनताले चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै जुन हामीले पत्रकार सम्मेलन गरेको छौँ, अब भोलि चैत्र 9 गते हामी सामाकोशीमा 12:30 बजे भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जनसहभागिता जनाउँदै जनतालाई आह्वान गर्दै हामी नारायणी आउने कार्यक्रम छ। अहिले हामीले नारायणी केन्द्रित किन गरिरहेछौँ भने जनताको नासो त्यो नारायणी दरबारमा छ श्रीपेज, त्यो जनताको नासो श्रीपेज जनताले लिने र श्रीपाद ज्ञानेन्द्र सरकारलाई पहिराएर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गर्ने, राज्य अभिषेक गर्ने हाम्रो त्यो कार्य भएको कारणले, जनताको कार्य भएको कारणले सबैजना जनता शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।